ठ्याक्कै साथीहरू, आजको मेरो यात्रा भनेको चाहिँ टेम्केसम्मको हुनेछ। अनि अस्ति हामीले चाहिँ कुलो खनेकोहरू त तपाईँहरूलाई मैले धेरै भिडियोहरू देखाएकै थिएँ, तर लास्टमा चाहिँ सबै घुमिसकेको थिएन नि त।
आउनु त यो तार पनि टच हुने रहेछ। यहाँभन्दा ऊ त माथि यहाँ तल गाग्रो बनाएर त खासियो पुल होइन काका?
अनि आज चाहिँ सबै घुमेर चाहिँ ट्याङ्कीहरू घुमेर अनि कहाँ कहाँ पानीले कुलोहरू बगायो हेर्नुको लागि चाहिँ हामी यहाँ सबै टिमै जाँदैछौँ।
यहाँ तल सिधा बनाएर
यहाँ चाहिँ अहिले चाहिँ हामी थोरै थोरै मात्रै छौँ, अगाडि पनि गइसक्नु भएको छ। अनि अहिले हामी चाहिँ यहाँ दुई चारजना जाँदैछौँ। तपाईँहरूलाई टेम्के देखेर लेको पानीको मुहानहरू कस्तो चाहिँ लाग्नु भयो त देखाउने छु साथीहरू। अरे कहाँ हिँड्नु भएको अरे आज तपाईँहरू?
अनि पैसा टिप्न पऱ्यो पक्रिन।
सम्धि तपाईँ चाहिँ कहाँ खेल्नु?
म चाहिँ हिउँ खेल्नु, हिउँ खेल्नु।
आजको हाम्रो यात्रा चाहिँ ठ्याक्कै माथि ट्याम्के चुली पुग्ने हो, तर कुहिरोले ढाकेर देखिनै लागेको छैन।
तनाव दिइरहेको
त्यहाँ पनि एउटा ट्याङ्की बसेको छ होइन?
खै त्यो चलाउनुलाई चाहिँ।
अब यो माथि चलाएको छ नि भुइँ, त्यसले गर्दा त्यो त अब आउँछ नि त फोहोर।
हजुर।
अनि हाम्रो तनावले के छ त नि अहिले के छ?
तनाव छ नि हजुर। मलाई तनाव
ए दाजु आउँछ होला नि अनुहारमा। फाइनली सरसफाइ हाम्रो ट्याङ्कीको आज हुँदैछ यहाँ होइन?
एकदम।
कत्रो पानी झऱ्यो
त्यति नै नसक्ने जस्तो त लागेन।
यो सबै सक्ने नै हो त।
मजाले सफा गरौँ है।
अँ, अँ,
मैला यो कालो सबै कालो लागेछ नि त।
हेर यता सबै मैला भयो, सबै कालो लागिसकेको छ, टाटा लागेछ होइन?
अँ, अँ, अँ।
यो त
तल कत्रो पानी झरेछ अरे हेर्नु झर्नु पर्यो।
धमिलो बसेछ अनि सबै बस्यो भने जान्छ।
ठिकै छ सर, ठिकै छ। अनि यो
के बनाउनु भएको हजुर?
सफा गरेको नि ट्याङ्की यहीँ फाइनल सफा गर्ने हाम्रो ट्याङ्की।
ए हो,
यत्रो मेहनत गरेर लिएको छौँ, दुःख गरेर पानी कसरी सफा गर्नु पर्यो।
पानी होइन।
तर कस्तो यो यसकै भेट दल्दा हरियो निस्किने रहेछ।
ताप्लेजुङमा टिम भएको भन्ने नै हुन्छ होइन, भुकुवारको एरियामा चलिरहन्छ।
एक नम्बर ट्याङ्की सरसफाइ।
टिम भएको भने
तर यो केले टेको यस्तो चाहिँ यस्तो?
भुकुवारको नाममा अब गाउँभरि
यो अहिले नै होला हौ।
कम्युनिटीले जाने भनेको पहिला जस्तो पहिला जस्तो
ऊ यो चाहिँ अहिले मैले गर्दै लागेको हरियो चाहिँ।
कस्तो पानी आयो ठुलो खोलै छ, बगाउँछ मलाई त।
पात फतिङ्गा चाहिँ यहाँ टिप्नु हो।
मैले त्यही भएर झोक्रो बोकेर आएको नि।
सम्धि यति सोची हुनुहुन्छ, सरसफा गर्नेलाई ढोक्रो बोकेर आउनु भएको रहेछ, ट्याङ्की सफा गर्दा भ्यासुस टिपेर लाउनु भयो।
घर जाँदा कबाडी पनि लानु पर्यो त यो।
तिमीले के बोकेर ल्याऊ ट्याङ्की सफा गर्नु? हाय, के ल्याऊ बोकेर ट्याङ्की सफा गर्नु?
दुईवटा काम भयो नि त भान्जा, होइन त?
बाल्टी। मैले चाहिँ यो खरौटो।
खराउटे अरे।
अनि यत्रो त के टिपिसकिन्छ होला नि घरिलाई।
फेरि झर्छ नै अब
मलाई यताको
यसलाई ढाल्नै पर्ने
बल्ल अब रुखपात झर्ने बेला हुँदैछ होइन।
हावा सानो, हावा चलेको छैन।
मेरो कबाडी उडाएको लोग्दैछ सबै।
तनावलाई पनि गाह्रो छ उसको कबाडीको।
मलाई थोरै तनाव भइसक्यो नि।
एउटा
त्यो त सम्झिनुसँगै आउनु धेरै जलपछि त्यो भयो तपाईँहरू म त हजुर।
बेलचाले हल्लाउनु नि,
रिसाउनु हौ,
यो चाहिँ उँधो जान्छ कि जाँदैन? हाम्रो जाँदैन।
रिसायो भने आफू नै पर्छु भन्छ कि रिसाउनु भएन कि सम्झिनु।
बेस क्याम्पको लागि यो ट्याङ्की बेस क्याम्पको लागि। हाम्रो लागि चाहिँ डाइरेक्ट तल, डाइरेक्ट तलै हो, एक्लै खर्चु हो हाम्रो। एक्लै खर्चुबाट माथि मेन ट्याङ्की होइन।
राम्रो भयो।
पेकु यहीँ जा तेरो त भेट्छस् पो फेरि।
रोड बनाउला।
साथी भेट्यो हो?
के आएछ?
भेट्यौ?
ए
माछा
उता जाऊ न उता।
माछा ठाउँ है, माछा मछली
मछली आयो, मछली मछली
मछली आयो मछली।
पानी ट्याङ्की भरिरहेको छ अनि गएको थिएँ।
सकिन त अब।
ओ पेकु त पनि न मुखले एक दुईवटा। यो चाहिँ अन अफहरू चाहिँ सेभ गर्ने ठाउँ रहेछ नि।
आयो मछली आयो मछली आयो है।
यहाँ कसैले चलाउनु पाएन
माछा कति भएर पठाऊ है त्यता।
सेभ गर्ने माथिल्लोमा बिगाएर फुटाएर होइन
मान्छेको उडेको
आरिस गरेर यो नक्कली कान्छीलाई भेट्छ है।
को घुमेकै छ।
पिट नगर्नु गुन्नु गुन्नु अन्डा नखाने अन्डा
हामी यहाँ
यस्तो भएछ र त हरिहरियो पानी आउँदैछ त अस्ति।
अरू बेला अन्डा खान्छ नखा भनेको
सफा गर्दा गर्दै पानीले टिकाउँछ कि के हो, आकाशको पानीले
हजुर
म त रेनकोट पनि ल्याइनँ।
त्यसो गर्दा गर्दै के को यो त बिर्सेर आएछु,
तपाईँहरूले ल्याउनु भयो ओडा? मलाई ओडा न सोडा।
पानी पर्यो अब।
बिर्से छाता खोजिँदै त बिर्सेर आएछु। अनि माथि चोकमा माग्दै थिएँ, ढिलो भइसक्यो भन्दै करायो।
अनि छाताले त
के एउटा नाकको टुप्पी बिर्स्यो, छाला जाँदैछ।
हावाले अस्ति यहाँ गाला थियो भ्याक्सिन ठिक भयो।
गिल्छिन लगाएको त्यस्तो कडा गालामा फुट झन् कुन आउँछ र गिल्छिनले त
नभए यस्तो फुटेछ कि हुँदैन
नाकमा उयो भयो।
ए लान्छ पनि के के टिपाउँछ टिपाउँछ हौ कान्छी।
खुकुरी ल्याएको छैन, खुकुरी ल्याउनु भइहाल्छ।
यसो टिप्यो भने त
म हालिहाल्छु। हजुर भोट छैन, म हालिहाल्छु। गोरु बोकेको होला नि त। तिमीलाई कति बेर लाग्छ?
कहाँबाट यो माटो उडाएरै ल्याएको होला नि हावाले।
हजुर
यहाँनिर त्यो उता पानी बगाउने हो भने त्यहाँ क्यानलको माटो निकाल्नु पर्यो क्या।
सफा गरिसक्यो एक नम्बर ट्याङ्की। अब हामी अर्को ट्याङ्कीतिर लाग्ने हो। एक नम्बर ट्याङ्की सकेर नि हामी चाहिँ आज सफा गर्ने चाहिँ यतिसम्मै सकेर अब हामी मासतिर लाग्ने।
खानुपर्छ कि यहाँ।
म त मरेर ल ल भनेको छ।
अब देवेन्द्र सरको झाडी रोकेको टाउको देखेर खानुहुन्न उहाँले। आउँछ भाइ, दिनु पऱ्यो नि त।
ल ल
ल ल ल
के खानु हो नि?
कस्तो राम्रो आएको छ वातावरण, जहाँ पनि फुलेको छ हेर्नु त।
केही नल्याइ आउँदैछ कि।
अब चाहिँ हामी सबैजना ठ्याक्कसँगले यहाँ सापजुमुहानतिर लाग्यो। सापजुमुहान सरसफाइ अब
मानिलिउ न, मानिलिउ न। हामी फोनमा पनि सकिन्छ है फेरि हान्नु फेरि ऊ।
ल ल
ल ल
आँटेको जुन
ल ल यति दिनु पनि त बेला बेलामा।
के सोचेर तैँले लल्ला दिएको?
तपाईँहरूले काम पाउनु भएन अनि दिएको नि।
मुखमा आइरहेको चिज अनि उताको चिज ल ल गिटी अब लास्ट बाक्लो देखाउँछ फेरि यहाँ पनि गिटी चाहिँ।
खतरा बाक्लो होइन।
ढुङ्गै नदेखिने ढुङ्गै
यो कहाँबाट ल्याएको थाहा छ? कहाँबाट ल्याएको?
भुजा पातेबाट।
भुजा
ढुङ्गै नदेखिने गरी हालेको छ नि त।
सबैभन्दा गिटी बालो बिचा कहाँ थाहा छ? हाम्रो घरमुनि।
त्यहाँ त अनि बोकेको बोकेको बोक्ने मान्छे त फिफी फिजाउनु त।
त्यहाँ त यति ट्याप्पै हाल्दैछु मैले गिटी, त्यहाँबाट त सबैभन्दा धेरै गिटी।
यहाँ नि तल एक्लै खस्रो लिएको अनि।
ल हो तर हामीले ठाउँमा
ल ल
ल ल।
यस्तो पानी पर्ने बेलामा चाहिँ यो माथि बन्द गरिहाल्नु पर्छ रहेछ है।
भरिएको छ कि यहाँ बुझ्यो नि त है। ढुङ्गाले यसो झन् पात पस्छ भनेर हालेको कि।
ल ल।
त्यही भएर
ले त कहाँ छिर्छ हौ यहाँ त फेरि।
यहाँ आयो यता भित्रको।
दस मिनटै आयो पानी लिएर चाहिँ।
मात्र मेरो घर पनि हेर्नु न माथिको त।
यो चाहिँ यो एउटा यो चाहिँ निकाल्नु न।
यो चाहिँ एउटा कम्पार्ट निकाल्नु न।
उता तपाईँले मात्रै हुँदैन। होइन होइन माथि उता जुरुको उठाएर उतापट्टि उता उता सिरानी गरौँ न, पुरा बुझ्नु न। यता बाहिर ननिकाल्नु।
उचाल्नु साम्दी, यता ल्याउनु साम्दी।
कतिको फोहोर छ मुनि। हो त्यहाँ राख्नु, लु यो सफा गर्नु त यहाँ।
खोल्नु
खोल्नु
सबै
यो पनि
ला सडक ए होइन।
त्यहाँबाट उता नलानु नलानु।
ल ल ल्याउन बाल्टी हेलो बाल्टी त त्यस्तै।
दसटिका बाल्टी कहाँ राख्नु?
ल
आमामामा, अलिक पछि पनि यस्तोहरू पो त जस्तो पुरै यो यस्तो गाराहरू पनि लाएर।
अनि तपाईँ हुनुहुन्न थियो।
म पछि आइनँ नि त यता। म त उयो गरेको हुँदै हुँदै गएँ नि त म।
ए होइन त।
मैले यहाँ पर त एक्लो खसीमा गरेदेखि म यता आइनँ आइनँ।
संस्कृतले हो भर्खरै बियोमा थियो बाल्टी। ए
ध्यान हाल्नु न हौ त्यसमा।
खोलो है।
ल ल।
ल।
ल ल।
पानी यता आउनु, पानी यता आउनु।
ल भित्र चाहिँ
अहिले अघि जान्छ नि। अनि अहिले नगर्नु, अहिले नगर्नु पख्नु।
पानी त फोहोरै हुन्छ यो पानी त।
ठ्याक देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
गर्दाखेरि जङ्गलमा हिँड्नु हुँदैन भन्दै नि उ छ, आउनु सकिन्छ त राम्रो सकिँदैन।
अनि पानी के गर्ने?
यसरी नै साफ गर्न आउनु फेरि घाम लागेपछि।
क्युरिङ गरौँ न, क्युरिङ गरौँ।
पैसा आयो है, 5 रुपियाँ।
त नक्कल पारेर आएको त के गरेर आएको? कुद्दैछ यो। नक्कल पर्दा गरियो अनि आज।
उताकोले पुग्यो भने किन यो लगाइरहनु?
माथिको पानी नै त्यस्तो है। यो पानी
अब यहाँ भर्ने होला नि त।
पख्नु ल म त्यहाँ।
उताको पानी सजिलो यहीँ भर्नु।
ए यहाँको चाहिँ पानी यो रङ आउँदो रहेछ।
हो, यहाँको पानी त रङ हो त।
किनभने तपाईँहरूको
यो त खुल्ला हो नि
यो पाँच अम्लेको कलर हो यो।
माथिको पाँच अम्ले त माथिको मात्रै हो नि।
होइन, यो पनि पाँच अम्ले यतातिर, ए यतातिर
पुरो खतिको यो हो लडुवाको। यो हाल्नु राम्रो छ।
धमाधम पानीको ट्याङ्कीहरू चाहिँ सरसफाइ हुँदैछ है हाम्रो चाहिँ।
आज तपाईँको तारिकको कुरो गर्ने हो भनेदेखि चाहिँ ठ्याक्कै 8 गते।
22
साँचो गल्छेनको मुहान सफा सरसफाइ यहाँ चाहिँ गरिँदैछ। अझ चाहिँ तलतिरबाट गर्दै गर्दै यहाँसम्म आइसक्यो गाइसहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले।
बाल्टीमा लगाएर फोका एउटा उसले के टनेल टक्क गाडी माथि पुरा पात खस्दैन।
टनेलबाट यता खसिहाल्छ है।
हामीले बनाएको छ।
अब वनले दिँदैन भन्नुहुन्छ तपाईँहरू के गर्नु?
दिन्छ नि काट्नु त।
एउटा एउटा काट्ने होइन?
होइन, वनले काट्नु दिइहाल्छ, कसले तपाईँ दिँदैन
त्यहाँबाट पर पस्छ है, त्यहाँबाट फेरि तल्लो केमा जान्छ भने त्यो
यहाँ फिल्टर छैन।
रफिङ फिल्टरमा जान्छ है। रफिङ फिल्टर र यसको डिस्टेन्स चाहिँ धेरै लामो छ। तिनीहरू चाहिँ नजिक नजिक हुनुपर्ने, 1.5 मिटर 2 मिटरको डिस्टेन्समा हुनुपर्ने। र यो विशेष कारणवश यहाँ
पानीको मुहान अनि ट्याङ्कीहरू निरीक्षण गर्दै हाम्रो सरहरूसँग हामी चाहिँ केही कुराहरू उहाँहरूले हामीलाई सुनाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ र सिकाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ सिक्दैछौँ, सबैजना यहाँ सुनिरहेका छौँ है गाइजहरू। यहाँ हाम्रो देवेन्द्र चेम्जोङ सरले चाहिँ हामीलाई भनिराख्नु भएको छ यस्तो यस्तो हुन्छ, यसरी हुन्छ भनेर चाहिँ। अनि हामी चाहिँ यहाँ पुरै सुन्ने पक्षमा उभिएका छौँ साथीहरू।
यो डेढको मात्रै के अरे 13,000 समथिङ पर्छ है तपाईँको यो एउटा ग्लोबल।
39,000को त तिनवटा।
त्यो गेट बल चाहिँ सस्तो पर्छ, ग्लोबल चाहिँ महँगो पर्छ है।
ग्लोबल।
त्यसकारण अब तपाईँहरूले पछि पानीलाई मारिहाल्नु पर्यो भने चाहिँ यहाँबाट बन्द गर्नुहोस् है।
तल भन्दा पनि यहाँ चाहिँ
यहाँ चाहिँ मार्नु,
तल मार्नु होइन, यहाँ
मार्ने। यहाँ तल मार भने त उता तल कसरी मार्नु, सबै पानी मर्छ नि।
अनि यहाँबाट माटो पसेर गएर यति लामो पाइपलाइनमा पस्यो भने तपाईँहरू पानीले पछि ठेल्दैन र टकटकाउनुको गाह्रो हुन्छ भनेर ग्लोबल यता राखिदिएको है हामीले।
यसो
कुरा बुझ्नुभयो है। अब हामी जान्छौँ त, आएको छैन, पानी नै आउँदैन।
पानी
अब हामी उकालो लाग्ने तर्खरमा आउनु। है साथीहरू, हेऱ्यौँ है हाम्रो टेम्केमा फुलेको चिमल यस्तो दामी फुलेको छ। आमामामामा, तपाईँहरू पनि घुम्न डुल्न अनि राम्रो राम्रो फोटो खिच्न आउनु होला हाम्रो टेम्केमा। आमामामा है, ठ्याक्क यहाँ साइडमा ट्याङ्की, ठ्याक्क यहाँनिर चिमल यस्तो दामी फुलेको छ।
यो पनि चाहिँदा म एक
अब चाहिँ हाम्रो धमाधम यहाँ खाजा खाने बेला भयो है।
पानी निकाल्दा अलिक मिल्दैन होला त्यसलाई।
हजुर,
पानी निकाल्दा अलिक मिल्दैन होला।
मिल्छ होला।
दुध चिया खाने भने उता होला, के अरे दुध बिनाको चाहिँ छ।
दुध बिनाको छैन,
यता
देवेन्द्र सर आउनु खाजा खानु यहाँ। यो सबै पानी खानु।
चाउचाउ छ त्यहाँ, एउटा चाउचाउ पनि खानु।
देवेन सर मै
एक चिया खाने।
ओ भोलि आइदैन त। आइदैन नि।
मकै यता एक राख कति
मकै छ दुनियाँ आइदैन।
मकै त नाच्ने हुँदैन होला।
त्यो तपाईँको मकलाले घुसेर मै
के भएको?
त्यो केही
यहाँ पानी छ नि, यहाँ पानी थियो नि होइन?
पानी आयो, पानी आयो।
पानी
राम्रो छ।
यहाँ पनि चाउचाउ नै रहेछ।
हजुर। यो के हो यो?
ए, आलु त होइन पो।
यो आलु जस्तै हो।
झुक्कायो आलु। करेन्ट छ तल पनि।
करेन्ट हो नि यो।
By by.
By by हो।
By by.
सानी यहाँ थाप्नु।
के चाहिँ? लु लु थोरै थोरै।
चुहेन नि त।
भागेर चाहिँ
भागिसक्यो बाहिर।
के गर्नु, काँचो बोकेर खाने कुरो भएन।
ल ल।
भयो
करेन्ट खानु दाँत।
रातो जुवा कहिलेदेखि निस्कने अब होइन? रातो जुका
अब
अब जेठतिर वैशाख
अब चाहिने
यतातिर त
त्यो त औषधि रहेछ नि त।
हो।
थेरापीमा त राम्रो छ नि।
खानु खानु।
रातो चुसाउनु क्या।
त्यसले आफै चुस्यो भने मात्रै समातेर राख्यो।
राम सर मै थप्नु।
कहाँबाट ल्यायो मैले?
देवेन्द्र सर।
बनाइदिनुहोस् अलिकति।
आलुमा उयो नभएको हुनाले आलुमा छैन नि त।
आलु।
चिया त आज रात जोड थियो होला गएको भए।
सानी आलु खायौँ त।
अलिअलि कस्तो टिपिसकेको थियो त्यो त। समीर कामाङ काकाले पदमा बाजेमा आतेर उहाँ हल्लिँदै जाँदै हुनुहुन्थ्यो। जाऊ च्याउ।
हामीले खायो।
होइन होइन, पदुमी बाजेले होइन।
दाजु सजिलो बस्नु।
च्याउ त अब निक्लेको छ।
हुन्छ।
तपाईँको घोडा पनि टुटिहाल्यो।
त्यस्तो बसाइले खानु हुँदैन र के भएन?
के भनेको
अस्ति हामीले त
हुँदैन नि त।
हाम्रो त्यही त भनेको, एकपट्टि त भनेको।
फेक्के।
अहिले राखौँ न।
भरे काम लाग्छ, घिनलाग्दो बनाउनु हो त।
आलु खोजेको मजाको नि।
मकै भुटा त सानीहरूकोमा के
आम्बो।
उनीहरूको त गिलास
प्लास्टिकको ग्लास छ बोजूसँग सरलाई।
होइन, उता चाहियो होला।
भुटाइ मिलाउनु हुन्छ।
मासु मकै र
उता पुग्दै
अहिले सेलाउँछ क्या।
भयो भयो भयो, न न।
अहिले फेरि मासु ल्याउने कुरो भयो भने खासै भेला भएन छ, समितिमै परेन।
लु खानेलाई।
ए यो बोतल कति पाता?
अचेल त यस्तै आउँछ होला रे।
यहाँ फाउन्डेसन टोली कोही छैन होइन? साथीहरूले सब भने जस्तोले गजब गरेको फाउन्डेसन टोली यहाँबाट खन्दै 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 पनि गयो।
मकै खानु खोज्दैथ्यो।
अनि लास्टमा फिनिसिङ गर्दै पनि गयो, यतै बास बस्यो।
के छ झोलामा?
अनि
पानी होला कि सकाउनु भयो।
जङ्गलको पनि खुवायो।
मुनाल त चरप्पै सकेछ साथी।
मुनाल र उयो मृगको मासु।
र मृग मासु त एक दिन खुवायो मलाई।
मुना।
पिउरा पनि चाख्नु दियो।
दाजु यहाँ बिस्कुटहरू पनि छ है।
मुनालले चाख्नु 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 भनेको।
बिस्कुटहरू छ है।
ठुलो हुन्छ। ठुलो हुन्छ।
खानु भनेको
मुनाल त चाख्नु पाइएन।
कलरफुल हुन्छ भाले।
नुहाउँदाखेरि 3 दिन कि 4 दिन अगाडि मारेर।
कहाँ साथीहरू यहाँनिर
भुटाइ चाहिँ यो चाहिँ साँच्चै नेपालभरिमै पर्छ होला हौ यो।
अनि यस्तो हुँदो रहेछ नि कलरवाला क्या त्यो त त्यो मात्रै।
के गरिन्छ हेरेन।
समय हेर्नु हेर्नु कति वर्ष अरे।
3 बज्यो। अब हेर्नु एकछिन पछाडि।
लडाउँछ फेरि यहाँनिर।
ए तिमी बाहिर। ए बाहिर काम छैन तर त्यहाँ लडाइदिन्छु।
आमामा के गर्नु पर्छ फेरि? ए उता खोलिदिएको छ हो। अब गोरु खोज्छ उता उता गइसक्यो।
यहाँ राख्नु, यहाँ ल्याउनु न खै।
अब छोड्दैछ अब।
गरम भयो मामा।
भन्यो।
एक साथ ठिक छ।
उत्तरे मूल,
बस्नु आफै निक्लिन्छ।
उत्तरे मूल त यस्तो दामी भएको रहेछ नि त।
पहिले पानी यो कोप्चोमा थियो। कहाँ भेट्नुभयो बाजुलाई? गइसक्नुभयो। कहाँ मैले कति लाग्छ नि। याहु जाडो भयो मलाई त।
माथिबाट फेरि
लिस्नेको मूल चाहिँ यहाँ रहेको छ टक्कसँगले। इन्टेक एक नम्बर, एक नम्बर मुहान चाहिँ हाम्रो लिस्ने भिरको मुहान है। यो चाहिँ टक्क देख्न सक्नुहुन्छ। पुरा यहाँनिर चप्परी छापिङ गरेर पुरै बाहिरको पानी चाहिँ भित्र नछिर्ने गरी यहाँ चाहिँ हामीले बनाएका छौँ। लगाउँ ओह्रालो के ड्याम अब सकियो।
जानुपर्छ अरे।
सापजुबार
आराम छ त्यहाँ पनि हेर्नु।
त्यहाँ पानी हो, पानी तानेको छ कि छैन?
अब चाहिँ हामी फर्कियौँ, ओह्राली लाग्यो।
होइन, मनिषले हेरेर आइहाल्छ नि त्यहाँ।
पछाडिबाट यत्रो लाठी।
आजको घुमघाम चाहिँ फाइनल्ली सकेर ओह्राली लाग्यो है गाइजहरू। हामी चाहिँ चिप्लो छ है, चिप्लो ओह्रालोमा गइहाल्ला गुलटुङटुङ।
हजुर, माटो खाला नि फेरि।
ठ्याक्कै साथीहरू हामी बेस क्याम्प पनि झरिसकियो। बेस क्याम्पमा चाहिँ यसरी गुराँसहरू फुलेको छ, घुम्न आउनु होला हजुरहरू पनि भन्दै आजको भिडियो चाहिँ यही बेस क्याम्पबाटै म इन्ड गर्दैछु है साथीहरू।